होइन, यहाँ बस्न त्यहाँनिर तल हो।
ला प्रवेश हो।
यहाँ त डराउने दिन ठाउँ हो क्या यो खोला। भन्न जोगियो कि
के कसरी त नि यार, यो हेर्नु कुचेको मैले यसरी हातले सिधा गराएँ होइन।
क्या अब यहाँ
होइन, तिम्रो गाउँको बाटो त शिथिल रहेछ प्रवेश यार। बाटो त बिचरा प्रवेश
नेपालकै पहिलो मिस्टेक उहाँ चाहिँ
हो, नेपालकै। यहाँ के पानी सिस्टम मूल पो रहेछ त यार। ओए खतरा यार। प्रवेशलाई मिठो ठाउँमा ल्याएँ है।
अब यता यहाँ घुम्नु पर्छ क्या, घुमेर।
ल ठन्डा ठन्डा यार गाइस, गर्मीमा चिसोको मजा।
दामी भयो
ओके डेन्जर है ठरे।
दामी।
यो चाहिँ कता आइपुग्यो हामी?
अब हिलेको डाँडो यो नि गुरुङ गाउँ हो यो।
तिमीहरूको गाउँ अब तल हो?
होइन पहना होइन, हाम्रो गाउँ चाहिँ यता लेफ्ट लाउने हो, सिरबारी यता लाउने हो क्या राइट।
अँ ए ल ल ल ल, यहाँबाट देखिएछ झलक, ऊ त्यहाँ रहेछ ऊ सिरुबारी।
हाम्रो गाउँ जाने
बादलहरूको बिचबाट चाहिँ उज्यालो घाम देखिएछ।
ऊ हाम्रो गाउँ हेर दरौँ दरौँ
अँ ए दरुङ यहाँ टाढै रहेछ त यार, ऊ सिरुबारी उहाँ रहेछ।
होइन यस्तो हो के, पहिला त खासै टाढा होइन नि त बाटो त, बाटो डाँडा पारी वारी वारी यो खोल्छु हो यहाँसम्म नि सिरबारी नै भन्छ नि।
अँ ठाडै तल छ त ऊ। ए यताबाट लेफ्ट हो तिमीहरूको?
लेफ्ट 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 आउँछ राम्रो सर्टकट बस्ती हो कि अलिकति अप्ठ्यारो हो क्या।
बाटो त कच्ची छ त यार। अलि ए त पहिला दरुङ जान लाग्यो हामी प्रवेशको गाउँ, त्यसपछि चाहिँ हामी सिरुबारी लाग्नेछौँ।
जान्छ बाइकलाई त खोइयो अनि यहाँ डाँडो यो चेन डाँडो हो, यहाँ त नलाउने मान्छेलाई लाउँछ।
ए चियान डाँडो?
चेन डाँडो हो नि त हाम्रो दरौँ गुरुङ गाउँहरूको।
अँ
अनि यस्तो घना जङ्गल छ, हामी पहिला त हिँड्थ्यौँ नि त, हिँड्दै आउन पर्दा त लास्टै डर लाग्थ्यो कि बाटो, तर बाटो राम्रो बनाएको लास्टै अप्ठ्यारो थियो, यतिको राम्रो भन्न
अँ ए कता कता आए जस्तो भयो त यार बाटो।
फेरि कता
तिमीहरूको गाउँतिर चाहिँ किन बाटो राम्रो बनाइदिएको त?
ए होइन के, यो बाटो हाम्रो गाउँमा आउने बाटो यताबाट होइन नि त, हाम्रो गाउँ त सताउँतिरबाट हो नि त, राम्रो छ के। यो बाटो त यो बिचको बिचमा पऱ्यो के, न सिरबारीतिरकोलाई चाहियो न हाम्रोतिर चाहियो। यो त हामी अहिले यहाँ हाम्रो गाउँ जानलाई पो सर्टकट भनेर बुझ्यौ नि। हाम्रो गाउँ जाने बाटो त पिच छ क्या, दरौँ अर्जुन चौकबारी थाहा छ नि, हेलोइबाट नै आउनु मिल्छ क्या हाम्रो गाउँ।
ए
अनि बाडखोलाबाट
सुनेको थिएँ तर मैले बिर्सिन्छु अरे। हेलुङ अनि के अरे अर्को के भनेको थियो अरे?
अनि बाडखोला भन्ने बजार
बारखोला नि। अँ
हो, बाडखोला सेङदाना आउँदै बाडखोला बजार आउँछ क्या।
ए ल
त्यहाँ सतौँ चण्डीथान भन्ने तिम्रो बाबालाई थाहा छ होला, बाटो बनाउँदै रहेछ यार, जाला नि होइन बिस्तारै बिस्तारै।
अँ ओए ओके।
यहाँ नि ढलान गर्न लाग्छ क्या अब गाउँपालिकाले, यति बनाएपछि त हामी चाहिँ धनी हो क्या यहाँ।
ए चाँडै बनायो हुन्थ्यो।
अब यो मैले भने नि सब असारे बजार सकिएर अब यो सब यहाँबाट सिरबारी दरौँ सुरु भयो
अँ अँ यहाँ त किन काम नगरेको त आज शनिबार भएर?
होइन, असारे बजार यहाँ आफै ढुङ्गा निकालेर यही ढुङ्गा छापिदिने हो क्या अब यहाँ।
ए बाटो त होइन, तिम्रो गाउँको बाटो त शिथिल रहेछ प्रवेश यार।
ए तिमीलाई अर्को बाटो दामी छ, यो बाटो यहाँ हामी सर्टकट आएको भएर सिरबारी हाम्रो गाउँ जोड्ने बाटो यो वनको बाटो भएर।
होइन सर्टकट पनि ध्वस्तै रहेछ यार।
ल यार हाम्रो ढुङ्गा कस्तो दामी ढुङ्गा निस्किन्छ, तिनै ढुङ्गा चाहिँ थाहा हुने हो हाम्रो घर।
बाटो यस्तो छ, तिमीले ढुङ्गा देखाऊ।
बाटो त यतिको त राम्रो कस्तो थियो, भैँसिने बाटो थियो यो त, यतिको त राम्रो बनाएको। अहिले गाउँपालिकाले अब बजेट हालेछ, यहाँ दामी हुन्छ। अब अर्को पालि आउँदा ढलान हुन्छ, यो दामी ढलान जस्तो भयो भने चाहिँ यति।
यो बाटै
यहाँ अलिकति अप्ठ्यारो छ है। मैले यस्तो बाटोमा स्कुटर लिएर आएको, तिनजना मान्छे राखेर, तिनवटा मान्छे राखेर।
स्कुटर लिएर तिनवटा राखेर बिचरा स्कुटर आइसियुमा त राख्न परेन।
होइन त्यो हाम्रो बसन्ती हो, कालो डियो हो, माया यस्तो इन्जिन छ त्यसको, मैले बुलेटै तल छोइने भएर न त अरूको बाइकलाई त यो त केही होइन क्या।
छो चार।
ए तिम्रो बुलेटी भएर क्या, बुलेट छ
ए तिमी त एक्लै आयो भने त डराउँछौ होला यो बाटो त।
कहाँ डराउने हो तिमीलाई, त्यस्तो लाग्यो म त सधैँ
यहाँ कस्तो रातिको 7:30 भयो जस्तो भएको,
जङ्गलको हामी यहाँ हिँड्थ्यौँ कि यस्तो बाटो, अनि मसान आउँदैन मुला, त्यहाँनिर झन् डर लाउन मान्छे छोरीलाई एक्लै आउँदाखेरि अनि लोकल बोक्ने हिँड्ने भाइ।
4:30 बजे कस्तो अँध्यारो भएको। आम्मामा, त्यो बेलुका 7:30 बजीतिर म जिम जाने बेलाको टाइम जस्तो हुन्छ। म यस्तै
तर यार आज कुहिरोले दामी झन् भाइस दामी ल्यायो मलाई त यार।
यहाँ त चितुवा नि हिँड्छ होला प्रवेश।
अँ चितुवा बाघै हुन्छ नि,
बाघ त यहाँ हुन्न, चितुवा भन न मुला।
होइन बाघ नि हुन्छ, पाटी बाघ नि छ,
मुला पाटे बाघ र चितुवा एउटै, बाघ त तराईमा मात्रै हुन्छ बाबै। ओए बाटो त बिचरा प्रवेश, झर मुला झर, यहाँ टच हुन्छ।
मलाई त क्षमता थाहा भइहाल्छ। यहाँ खतरा झर्ना देखिन्थ्यो, अहिले काटेछ। यहाँ झर्ना देखिन्थ्यो, अहिले पानी सानो भएर।
तिम्रो गाउँतिरको बाटो पीडित रहेछ प्रवेश यार।
यो होइन क्या हाम्रो गाउँमा आउने बाटो त बारखोलाबाट हो क्या, कति भदौदेखिलाई यो त वनको बाटो हो क्या।
आम्मा आऊ छिटो। ल गाइस यस्तो छ बाटो अहिले, टक्क पानी सानीले बाटो यस्तो हल्का हिलो हिलोवाला बनाएछ। इन्जिन ब्रेकिङ लगाएर हिँडेको छु, हल्का ब्रेक थिचेको छु, अनि अरू चाहिँ इन्जिनलाई नै ब्रेक हान्न दिएछु एक गियरमा राखेर।
होइन। किन भन्दा अगाडि पछाडि डिस्क ब्रेक चाहिँ तात्यो भने लाग्दैन क्या, त्यही भएर इन्जिन ब्रेकिङको नि धेरै युज गर्नुपर्छ हामीले डिस्क ब्रेकहरूमा। कहिलेकाहीँ ब्रेक फेल भयो भन्छ नि, त्यही भएर रहेछ क्या तातिएर। के अरे च्यान डाँडा छ अरे?
च्यान डाँडो छ हाम्रो नजिकै।
अँ यार यहाँ त खोइ एउटा मान्छे नि हिँड्दैन त यार।
यहाँ त मान्छे मऱ्यो नि थाहा पाउन्न क्या, चिच्याइ नि सुन्दैन डाँडातिर।
अँ यहाँ त अँ
हेर दाउरा कस्तो दामी यार, अहिले दाउरा खनेर।
डेन्जर गोरे काशीको फिल्मको जस्तो रहेछ है गाइज। गोरे ए गोरे भन्दै।
ए गोरे गोरे त्यो फिल्मको गीत छ नि, गोठालाको यस्तै छ।
अँ
तर बाटो दामी बनाएर तिनीहरू अहिले।
तिमीलाई लिरिक्स बिर्स्यो क्या होइन, त्यही भएर।
होइन मलाई आउँछ अहिले नगाऊ भनेर तिमीले बोल्दै जाऊ।
अँ सँगै जिउने सँगै।
गोठालाको यस्तै छ जुनी।
ए ओए प्रवेश, अहिले यही बाटो आउने फेरि?
अँ
हत्तेरी ध्वस्तै रहेछ यार। आइयामा
अब सिरबारी जाने भएपछि यहीँबाट आउनु परेन, नत्र त सिरबारी गएर अब यतैबाट स्याङ्जासँग आउँथ्यो।
आइयामा सला
तिमीले मक्स मक्स भन्यो, तर मक्स त खानु पऱ्यो नि त।
यो दाउराले कोपेको यार, कोप्पै काट्न त काटेन।
काट्यो
अब यस्तोमा छुन्छ क्या फेरि, यो उकालो भयो नि डबल लोड भएपछि बिस्तारै लानुपर्छ क्या।
हाम्रो घर हेर्नु। बुलेटको समस्या हेरेको नत्र अरू त केही छैन नि त, पावर त छ नि त्यसको।
अँ अँ
गोठाला राम्रो छ नि।
अझ कति टाढा हो? टाढै माथिबाट त नजिकै लाग्थ्यो त, टाढै रहेछ त।
होइन तिमीलाई त्यस्तो त्यो जङ्गल बाटोहरू नजिकै हप्ता आइहाल्छ।
हो
अब दामी छ हाम्रो गाउँको बाटो।
छ भुला त हामी छ रे, ध्वस्त छ भन न बरु।
हेर के बाटो यो अहिले अब अर्को बजेटमा हो क्या यो, अहिले बजेट हेर गिटी सिटी ल्याएर सब रेडी छ।
कठिनाइ छ। तिम्रो त यो त लामो रहेछ त्यो बाटो, यो कच्ची बाटो त यार।
तिमीलाई यो बाटो लामो लाग्यो हो कि हामी हिँड्दै 15 मिनटमा आउनु लाग्यो।
मलाई आफ्नो गाउँ भएको त निकै तारिफ गर्दै हिँडेछ प्रवेश यार।
तारिफ के गर्नु छ तिमी आफै हेर न, बाटो केही तारिफ
बाटो यहाँ पीडित छ, बल्ल अलि राम्रो आयो। हातै दुखिसक्यो यार यो ओह्रालोमा।
ओम नमः शिवाय हर हर महादेव जय शम्भु।
ओइ
ल यहाँ हेर हाम्रो गाउँको भ्यू दामी देखिन्छ, बसेर त्यतिकै अनि फर्किँदा खिच्नु।
यहाँबाट हेरौँ न हल्का, किन भन्दा टाइम लाग्ने रहेछ।
ल हेर हाम्रो गाउँको भ्यू।
अहिले सिरुबारी जाँदा टाइम लाग्छ क्या। पख यहाँबाट एक दुई सेकेन्ड गाइज। दरुङ तरुङ गाउँ रे, तरुङ हो सबै?
यो चाहिँ दरुङ हो गुरुङ गाउँ, हाम्रो गाउँ चाहिँ अलिक उतापट्टि पर्छ। यो चाहिँ गुरुङ होइन, यो चाहिँ गुरुङ गाउँ हो, दरुङ सुरु भयो, यो चाहिँ गुरुङहरूको घर हो, बाहुन छेत्रीको अलिक तल पर्छ क्या।
अझै उता हो गाउँ? अँ
मसँग आसन बोटो छ त्यहाँ मेरो जङ्गल भनेर त्यो छ नि, त्यही हो सिमाना, सिमाना।
ए अँ अँ ए बान्नो जङ्गलको लागि त्यो बान्नो बनाउन नि निकै दुःख भयो होला वनको ठाउँमा त है।
तेरो तलको वन तेरो, त्यहाँबाट तलको माथि वन मेरो हो क्या।
बल्ल मान्छे भेटियो दुईजना। यसको एफआई कराएको त के अरे प्रवेशले कता मान्छे कराएर डराएर, प्रवेश भए वनको बिचमा डराएर मान्छे करायो, बच्चा रोयो भन्न त।
यहाँ ओम नमः शिवाय। ल सब गुरुङ गाउँ हो।
ओ ल अँ
अहिले चाहिँ यहाँ गुरुङहरूको घर चाहिँ यो घर चाहिँ विश्वकर्मा छ, त्यहाँ घर चाहिँ गुरुङै बस्नुहुन्छ।
ओए यहाँबाट बल्ल मिठो देखिएछ है।
हाम्रो फेरि सब ढुङ्गाले छाएको घर हुन्छ नि हाम्रो यो घर कसले बनाउनु पकड यो घर
अँ ए आम्मा समाज घर निकै ठुलो।
ए समाज घर हो। आइज
ल ल उता हुन्छ है।
ल पकड फुपू कहाँ जाने आइज के रे।
आहा यस्तो बाटो आएको त कति आनन्द भएको, यस्तै बाटो हुनुपर्ने हो क्या त्यहाँबाट त्यहाँसम्म प्रवेश।
त्यहाँ चाहिँ अब हाम्रो गाउँको दरौको स्कुल
अहिले फेरि त्यही बाटो जानु छ प्रवेश है।
लगाएर लगाएर आदि खोला त्यही त हो नि, त्यो स्याङ्जा ऊ राङखोलाबाट तिमी पसेको
अँ अघि उहाँ ए राङखोला यो साइडमा पो हो।
त्यो राङखोला उस हाम्रो गाउँबाट ऊ पिच छ सबै।
ए अघि त हामी त उता थियौँ, भालु पहाड यता पऱ्यो, त्यसो भए पोखरा यता हो।
यतै हो पोखरा।
हैट मुला कहाँ कहाँ आइपुग्यो त यार।
देख तल तल।
ओके
नमस्कार काका, के छ?
ल चाउचाउ भयो मलाई भयो, चाउचाउ र सुकुटी।
तिमी खान्छौ खाँदैनौ पूजा?
आम्मा राति हुने भयो यार सिरुबारी त आज।
त्यो र तिमी म
प्रवेशको गाउँ नि यतै रहेछ है, प्रवेशले यहीँ हो यहीँ हो भनेर।
हाम्रो गाउँ स्याङ्जाबाट नजिक छ क्या हाम्रो गाउँ त, सतौबाट तिमी उता अब दुई गाउँ टोकिएपछि हाम्रो गाउँ त ए यार
ए मुला टाढै रहेछ यतापट्टि नि अझै। ए आम्मा यो प्रवेशले त सिरुबारी त त्यस्तै होला जस्तो भयो।
तिमीलाई त हट्टाउने यिनीहरू।
त्यो दरुङबाट नि अझै कहाँ हो कहाँ रहेछ यो प्रवेशको घर।
दरौँ हो क्या यो सब हाम्रो दरौँ हो क्या यो सब, पहिलाको एउटै गाविस हो,
हाँ कहाँ हो कहाँ, यहाँ दरुङबाट नि हिँडेछ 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 आउँदैन, अझै दुईवटा गा उस पछि।
पहिला एउटै वडा हो हाम्रो। यस्तो त तिमीहरूको बाटो गाउँ बस्ती बस्ती छिरेर हो
होइन तिमीले त दरुङमा भनेपछि दरुङमै होला भनेको त यो त दरुङको नि उहाँ करुङ सरुङ कहाँ पुग्नु पर्ने रहेछ नि त नि।
ओ साइलाबा
त्यहाँ सुकुटी खाँदा अलिक टाइम लाग्यो गाइज हामीलाई। ल है प्रवेशले अब मेरै मेरै गाउँ पुऱ्याउला जस्तो छ। घरि उपाध्यायहरूको बाहुन रे, घरि के अरे उपाध्यायहरूको गाउँ रे, घरि के अरे छेत्रीहरूको गाउँ रे होइन। हिँडेछ हिँडेछ यार। प्रवेशको खनालवाला गाउँ कता रहेछ? ओइ ऊ यहाँ चाहिँ ढुङ्गा उछिटेर हो क्या लाउने एक्सपेक्ट। ओइ हत्तेरी। ल प्रवेश गाउँतिर है, भित्री भित्री यसरी आएको छौँ। ए निकै टाढा रहेछ प्रवेश। अचम्मै भयो है, भर्खर यो कुच्चियो होइन, यो यसरी कुच्चियो घट्याक्क भएर अनि प्रवेश नै झऱ्यो होइन।
तर कसरी चाहिँ यो नि
डेन्जर ठोके जस्तो, तल ठोक्यो भनेको त यहाँ माथि।
अचम्मै तरिकाले भयो कि यार, साइलेन्सर
ला प्रवेश छ के अरे, हामीलाई त उस गर्यो है, के अरे के भन्छ अरे, के भन्छ अरे, हामीलाई त छल गर्यो, तर्सायो।
खै के गरे, म सक भयो यार। यो छिटो निस्क्यौँ कि यहाँ अमित छिटो छिटो। अचम्मै भयो कि हेर न त, हेर न यार, ढ्याङ्ग गरेको तलको छुइनु पर्ने हो कि यार।
यो तलको छुनु पनि यो कसरी भयो त नि त्यो?
म त साइलेन्सर ठोकियो भनेको यार। छिटो निस्क्यौँ कि छिटो निस्क्यौँ, मलाई डर लागेन।
ला प्रवेश डर त लागेन तिमीलाई?
मलाई यो
अन्त वनको बिचमा यो छल जस्तै छ हेर्नु त, कुहिरो सिरो लाग्छ बिचको वनमा।
ठाउँको बारेमा मलाई सबै थाहा छ, तर म त साइलेन्सर गयो भनेको यार,
यो वन फेरि अलि लामो रहेछ गाइज होइन। के कसरी त नि यार यो हेर्नु कुचेको, मैले यसरी हातले सिधा गराएँ होइन,
धन्न जोगियो कि। तर यो तलको यो बाँकी होइन कि फेरि हेर न, यो पनि केही भएन कि, हेर न लाइट पनि
कहाँबाट यहाँ उस भयो त नि यार।
होइन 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 होइन, यहाँ बस्न आउनु न, त्यहाँनिर त तल हो, यहाँ त डराउने दिन ठाउँै हो क्या यो खोला।
ला प्रवेश हो हो, त्यही भएर केले तानेको कि यो त पछाडिबाट सिधा बाटोमा नझारिने के छ त नि त्यहाँ।
खोइ केले लौ यार, के अरूभन्दा नि म त साइलेन्सर गयो भनेर रोकिएको हो के, म त ध्वस्तै भयो भनेको।
अँ त नि अझ
कति ठुलो आवाज आएको थियो ट्याङ ट्याङ के।
ढुवाङ्गै गरेको
तर यो हाम्रो त हामी जोगियौँ नि यार अमृत यार,
मैले फेरि गोप्रो निकालिदिएँ, अब चाहिँ चाँडो चाँडै जानुपर्छ भनेर निकालिदिएँ। यो वन अलि लामै रहेछ प्रवेशको गाउँतिर जाने, मान्छे नि नहिँदो रहेछ कि, अघि नै एक्सप्लेन गराएको थिएँ नि त। पछाडि केले तान्यो जाम प्रवेश अभि त।
रमाइलो भएन। ल गाई चाहिँ हामी चाहिँ अब चाहिँ सिरबारी जाने बाटो आयो, तर हामी अघि गएको बाटो एकदम डर लाग्दो थियो।
ल हामी
यो बाटो एक्लै चाहिँ नहिँड्नु होला कोही पनि है, एकदम डराउन दिने ठाउँ रहेछ। ठ्याक्क खोलाको नजिकै हामीलाई केले हान्यो हान्यो थाहै छैन। अब हामी चाहिँ साइलेन्सर ढुङ्गा ठोक्यो भनेर साइलेन्सर हेऱ्यौँ, साइलेन्सर केही भएको छैन, लाइट पनि केही भएको छैन, तर त्यहीँ माथिको नम्बर प्लेट भाँगिरहेको छ। म चाहिँ खोलामा झर्न लाग्थेँ, अनि अमृतले चाहिँ नझारी जाम्बो भनेर आइहाल्यो। म त सक खाँथे खाँथे अमृत धरी सक खायो क्या। अब बजारको मान्छे विश्वास नगर्ने मान्छे होइन, मलाई त थाहा थियो त्यहाँ डराउनु दिन्छ भन्ने। हामी एक्लै नानी तर्साइराख्ने ठाउँमा ढुङ्गा फालिराख्ने ठाउँको, तर त्यसले चाहिँ हामीलाई अब केले तर्सायो तर्सायो। अब नजिकै चियान डाँडा पनि छ गाई चाहिँ। अब यो
ल सिरुबारी आइपुग्यो हामी, सिरुबारी गाउँमा आइपुग्यो होइन। बाइक चाहिँ यता पार्किङ छ, जाम। अघि हल्का ठिस बनाएको अरे वनको बाटो, के हो के हो कुन्नी।
Amrit come come let's go, welcome to Sirubari
ल ओके, यहाँबाट छिरेर हामी माथि जाँदा सिरुबारीको समाज घर रे है, कति ठुलो हो।
समाज गरे यो।
तिमी पहिला नै आएको थियौ प्रवेश?
म त सधैँ आउँछु नि, म त हामी त कहिले हिँड्दै कहिले गाडी यहाँ झ्याउला नि केटाहरू निस्किने यही त हो।
हो र? ए ल गाइस, अँध्यारो हुनुभन्दा अगाडि आइपुग्यो। अब ड्रोन उडाए पनि खासै केही देख्दैन, उडाइदिए त हुन्छ के अरे।
आमा आज बाजा बजा छैनन् बजार ऊ वहाँपारिदेखि आधी खोला हेलुई यही दरम खोला गएर त्यहाँ गएर मिसिन्छ।
ए
दरम खोलाको मुहानहरू सब यहीँबाट छ। यो भट्टे खोला भन्ने छ, उताबाट गएको दरम छ, सबै खोला मिसेर दरम खोला।
ल ल माथि।
यो चाहिँ अब यो गुरुङहरूको तिमीलाई थाहा नै छ कल्चर र यो चाहिँ मलाई झन्डाको बारेमा तिमीलाई पनि थाहा छ। यसले चाहिँ हाम्रो प्रोटेक्सनको लागि भन्छन् के अरे, शान्ति सुरक्षाको लागि। तर अघि हामीलाई केले झुक्यायो थाहा छैन है गाइस।
गाउँ त ठुलो रहेछ, उता माथि भ्यू पोइन्ट पनि रहेछ, भ्यू पोइन्ट देखाउँछ ऊ माथि।
सिरबारी गाउँ ठुलो छ नि।
ल यसो गाउँ घुमौँ होइन, उकालो उकालो होइन।
ल यो चाहिँ यो फर्स्ट घर हो, तर यहाँ चाहिँ होमस्टे छैन है,
अँ ओके
तल तल होमस्टे छैन क्या।
ल रमाइलो रहेछ। अब प्रवेशले चाहिँ उर्मिला दिदीकोमा जाऊँ भनेछ, चिनेको अरे।
उहाँ चाहिँ हाम्रो यो समितिको अध्यक्ष हो।
अँ
उहाँको बुवाले चाहिँ हाम्रो रुद्रमान गुरुङ बुवा हुनुहुन्थ्यो, उहाँकै परिकल्पनामा चाहिँ होमस्टे, नेपालकै पहिलो होमस्टे।
अँ ए हो नेपालकै?
उहाँ चाहिँ इन्डियन
ए
2050 सालमा होमस्टे खोलेको हो कि कति सालमा हो। उहाँ चाहिँ इन्डियन आर्मीको रिटायर हो।
2050 भन्दा त म नजन्मिँदै खोलेको रहेछ त यार।
हाम्रो यो होमस्टेको चाहिँ मुख्य भनेको चाहिँ हाम्रो बाजे रुद्रमान गुरुङ। यहाँ चाहिँ हाम्रो फेरि शिवको तपाईँको मन्दिर छ, तर मन्दिर बन्द भएको।
ए अँ
त्यो शिवको मन्दिर नि छ, कोट घर नि छ, दुर्गाको गुम्बा सबै छ।
अँ
हामी पनि धार्मिक सहिष्णुतामा विश्वास गर्ने मान्छे है। अब यता तल बुद्ध गुम्बा छ, पहिला हामी उर्मिलाजीलाई भेट्छौँ, दिदीसँग सल्लाह गर्छौँ ड्रोन उडाउन क्यार्ने भनेर। हामी ढिला भइसक्यो। उर्मिलाजीको घर यही भयो जस्तो लाग्थ्यो, हो यो हो कि तल्लो हो त्यस्तो लाग्छ गाइस। हाम्रो रुद्रमान बाको घर, ढुङ्गाहरू सबै हाम्रै गाउँको है।
अँ
अब यो हो कि तल्लो दिदी?
ल यताबाट रहेछ, उता नरहे।
हामी घर कन्फ्युज भयो त, तल्लो घर रहेछ, उता गयो छिटो पुगिन्थ्यो।
अँ कि प्रवेश पहिला यहाँबाट उडाइदिउँ एक एक लट। बर्बाद भयो ड्रोन उडाऊँ भनेको त ट्याक्क पानी पर्दै रेन्जर यार।
भयो भयो साथी हो है, ड्रोन सट खिच्न पाइएन। अब कस्तो ट्याक्क उडाउनु लागेको त पर्दी यार। ल गाइज सरी, अझै देखाउने छु गाउँ, ड्रोन चाहिँ खिच्न पाएन, पानी परिदियो के, सेन्टी लाल भइयो। ल बाटोको डिजाइन त के यस्तो अनौठो छ त यार।
यो छैन क्या, पानी रहेछ तल, पाइप हालेर यो हो कि तल।
यो फोनको लो लाइट क्यामेरा चाहिँ राम्रो छ यार।
तिमी यहीँ बस, म सोधेर आउँछु है।
अरू 2x 3x 6x होइन कि वाइडवाला 0.6 पनि होइन, नर्मल 1x चाहिँ अँध्यारो भइसकेको छ यार। पहिलाको मेरो फोनमा त कालै देखाउँथ्यो यतिकोमा। यहाँ के पानी सिस्टम मूल पो रहेछ त यार। ओए खतरा यार मूल लभली यार, म त के बनाउनु भएछ यस्तो भनेको। ल जाऊँ। ए पुरै सुकाएको, तन्न सुकाएको पनि भिजिसकेछ, हामी पनि भिजिसकेछ।
यहाँ बाटो छैन यता जाऊँ, घर घर देखिँदा नि। अब चाहिँ यहाँ अब गुम्बा सुम्बा सबै बन्द छ, आज खोल्दैछन् होला होइन अमृत?
अँ
अब चाहिँ नेक्स्ट विक फेरि आउनुपर्छ। ड्रोन पनि उडाउनु लाग्यो, पानी परिदियो गाइज।
अँ
ड्रोन उडाउने काम नि त्यत्तिकै थन्क्यो।
अँ
16 जाते हो तपाईँ, 4 जाते होला है कि लामिछाने हो?
यहाँ हामी बोल्या बोलै छ प्रवेश। हामी चाहिँ अब चिया खान लाग्छौँ यहाँ सिरुबारीमा, मिल्क टी हाउस नम्बर 28। ल पछि चाहिँ हल्का पानी रोकियो, त्यही भएर चाहिँ हल्का मैले ड्रोन पनि उडाएँ।
थियो बन्द रहेछ। जाने हो हेर्नु अमृत,
अब त्यति खासै उज्यालोमा जस्तो राम्रो आउँदैन होला, त्यही पनि खिचेको छु।
अमृत छिटोमा यहाँ गेट
यहाँ हाम्रो सिरुबारीको कोट घर हो अरे, हेर्नु त गोलोवाला मुभिङ घर छ। प्रवेशलाई मिठो ठाउँमा ल्याएँ है।
अब यता यहाँ घुम्नुपर्छ क्या, घुमेर
ल वाह,
अहिले बाटो